भुवन जन्मस्थेम भङ्गा दिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। यदि पदि पदभृङ्गं कौशिकाब्धि सचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। करुणा वरुणालय जगन्नियन्ता भक्तवाञ्छा कल्पतरु भगवान लक्ष्मीनारायणको परम मंगलमय सत्सङ्गको क्रममा व्रतहरूको महात्म्यको क्रममा हामी एकादशी व्रतको महात्म्यको बारेमा केही कुराहरू, केही प्रसङ्गहरू आजको एकादशीको बारेमा श्रवण गराउँदैछौँ। सज्जनहरू, श्रुत्वा धर्मं विजानाति, श्रुत्वा त्यजति दुर्मति, श्रुत्वा ज्ञानमवाप्नोति, श्रुत्वा मोक्षमवाप्नुयात् भनेर भन्नुभएको छ हाम्रा महर्षिहरूले। सत्सङ्गत जीवनको लागि अपरिहार्य विषय हो। एकादशी आदि गरेका व्रतका महात्माले पनि हामीलाई सत्सङ्ग गराएर भगवानसँग लगेर सम्बन्ध गर्ने, जोडाउने यही काम गरिरहनु भएको छ। यसै सन्दर्भमा हामी आज ज्येष्ठ शुक्ल पक्षकी निर्जला एकादशी बारेमा केही कुराहरू यहाँहरूलाई श्रवण गराउँदैछौँ। र यहाँनिर भीमसेनले, पाँच पाण्डव मध्येका भीमसेनले आफ्ना पितामह वेदव्यासजीसँग सोध्नुभयो, पितामह महाबुद्धे शृणु मे परमं वच, युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेव तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। यिनीलाई निर्जला एकादशी भनेर भनिन्छ अनि भीमसेनी एकादशी पनि भनेर भनिन्छ। भीमसेनले पनि यी एकादशी व्रत लिनुभएको थियो। भीमसेनले नै सोध्नुभयो पहिले पितामह वेदव्याससँग कि म एकादशीको व्रत गर्न सक्दिनँ, मलाई सदा सर्वदा मेरी माता कुन्तीले, मेरा दाजु युधिष्ठिरले, मेरा भाइ अर्जुनले, द्रुपदनन्दिनी द्रौपदीले पनि यो व्रत गर्नुहुन्छ, मलाई पनि व्रत गर्नु न भनेर भन्नुहुन्छ सबैजनाले। तर मलाई मेरो पेटमा वृक नाम गरेका अग्नि बसेको हुनाले मलाई हर समय भोक मात्रै लाग्छ। मलाई भोक मात्रै लाग्ने भएको हुनाले म व्रत बस्नका निमित्त बडा असमर्थ छु पितामह। व्रत बस्न असमर्थ भएको हुनाले अब बताउनुहोस् कि वर्षभरिका एकादशीको व्रत एउटै मात्रै व्रतले सम्पन्न बनोस्, यस्तो प्रकारको एउटा व्रत मलाई बताउनुहोस् भनेर भनिसके पछाडि वेदव्यासजी भन्नुहुन्छ भीमसेनलाई, हे भीमसेन, सबभन्दा पहिले त एकादशीमा अन्न ग्रहण गर्नु हुँदैन। 8 वर्षदेखि 80 वर्ष तकका सारा दुनियाँहरू यो जगतका एकादशीका दिन झौँ नखाला, त्यो जन्म कैदमा पनि परन जाला। 8 वर्षदेखि लिएर 80 वर्ष पर्यन्तको व्यक्तिलाई व्रत लिनुपर्छ, एकादशी व्रत गर्नुपर्छ, यस्तो नियम छ। त्यसकारणले बताउनुहोस्, सबैले त एकादशी लिनुहुन्छ, परन्तु मेरा पेटमा वृक नाम गरेका अग्नि भएको हुनाले मलाई एक साग मात्रै भोजन गरेर पनि म बस्न सक्दिनँ, अत्यन्त क्षुधाले युक्त हुन्छु, वृक अग्निले जति खाए पनि पचाइदिन्छन् भनेर यस्ता प्रकारले सोध्नुभयो भीमसेनले। वेदव्यासजी भन्दै हुनुहुन्छ, सबभन्दा पहिले त एकादशी 24वटी एकादशी, विशेषतः अधिक मासका दुईटी एकादशी गरेर जम्मा 26 एकादशी हुन्छ। ती 26 नै एकादशी अत्यन्त पुण्यदायिनी, फलदायिनी, पुत्र प्रदान गर्ने, ऐश्वर्य प्रदान गर्ने, सबै कुरालाई प्रदान गर्ने हुनुहुन्छ। एकादशीमा कुनै प्रकारको भेद छैन। रै पनि विशेषतः चतुर्मासा 4 महिनाभित्र गरिएका एकादशीलाई विशेष कोही नसक्ने व्यक्तिलाई आचार्यहरूले विशेषता बताइदिनु भएको छ चतुर्मासाका एकादशी गर्नु भनेर। अब चतुर्मासाका 8वटा एकादशी पनि गर्न सकिँदैन भने कमसेकम निर्जला नाम गरेकी आजकी यानि कि ज्येष्ठ शुक्ल पक्षकी निर्जला नाम गरेकी एकादशीको व्रत गर्नुपर्दछ। निर्जलाका दिन जल पनि पान गर्नु हुँदैन यथार्थ रूपमा भन्ने हो भने, हैन। त्यो एकादशी व्रत गर्नका पनि नियमहरू छन्। दशमीका दिन नै शुद्ध भएर आमिष पदार्थ सेवन नगरिकन, तेलको प्रयोग नगरिकन, अन्नको प्रयोग एक छाक मात्रै गरेर एक छाक फल फुल खाएर दशमीको दिन यसरी नक्त भोजी भएर रहनु पर्दछ। एकादशीका दिन, आजको एकादशीका दिन त पटक्कै झन् जल पनि पान गर्नु हुँदैन। भन्नुहुन्छ कि मास मात्रम सुवर्णस्य यत्र मज्जति वै मणि। कति माने जल आचमन गर्ने त भन्दाखेरि आचमन गर्दा जीव पेटमा परेको जल र नुहाउँदाखेरि पेटमा परेको जलको दोष छैन, बाँकी अरू जल खाइयो भने पनि दोष हुन्छ। अब कति आचमन गर्ने भन्दाखेरि चाहिँ मास मात्रम सुवर्णस्य, सुनको एउटा कालो मासको दानो जत्रो सुनको डल्लो डुब्ने जति जो न जल हुन्छ त्यो जल पान गर्नुपर्छ अरे, अर्थात् त्यो जल आचमन गर्नुपर्छ। के भन्नुहुन्छ भने त्यन्यूनमधिकम गोकर्णाकृति हस्तेन, गाईको कान जस्तो हातलाई बनाउनु पर्दछ। गाईको कान जस्तो हात बनाउनु पर्यो। यहाँहरूले देख्नु होला गाईको कान यस्तो हुन्छ, यस्तो प्रकारको हात बनाउनु पर्छ र अनि यस्तो खालको हातमा मांस मग्न जलम पिबेत, एउटा मासको दानो भिज्ने जति अर्थात् मासको दानो डुब्ने जति जल पान गर्नुपर्छ। तन्यूनमधिकम पित्वा सुरापान समम भवेत, त्योभन्दा ज्यादा पनि आचमन गर्दा जल खाइयो भने र थोर भयो भने पनि त्यो हैन सुरापान बराबर हुन्छ। व्रतका नियमहरू छन्, व्रतका आफ्ना आफ्ना शैलीहरू छन्। ती शैलीलाई, ती नियमलाई पालन गरेर यदि व्रत गर्ने हो भने अवश्यमेव ती फलदायी हुन्छन्, ती व्रतहरू फलदायी हुन्छन्। एकादशीका व्रतहरू, कुनै पनि व्रतहरू भए, बारका व्रतहरू भए, सोमबारको व्रत, बुधबारको व्रत, शनिबारको व्रत, एकादशीको व्रत, पूर्णिमाका व्रत, यी व्रतका आफ्ना आफ्ना नियमहरू छन्। त्यस नियमअनुसार विशेषतः व्रतमा श्रेष्ठ व्रत मानिन्छ एकादशीलाई। यसकारणले एकादशीको व्रतलाई सर्वश्रेष्ठ मानेको हुनाले एकादशी व्रत लिनेवाला व्यक्तिले अरू कुनै प्रकारको व्रत गर्नु पर्दैन, हैन। त सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज एकादश्यम निराहारं नर पापात प्रमुच्यते। के भन्नुभएको छ भने भगवान केशव के भन्नुहुन्छ भने हे मनुष्यहरू, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, समस्त धर्मलाई त्यागेर तिमीहरू मेरै मात्रै शरणमा आऊ, मेरो शरण ग्रहण गर्यौ भने अवश्य तिमीहरूको उद्धार हुन्छ। एकादशीमा निराहार व्रत बस्नु पर्यो, हैन। हुन त शरणागतमा तादात्म्यता भइसकेका व्यक्तिले, प्रपत्ति मार्गमा तादात्म्यता भइसकेका व्यक्तिलाई यी सबै कुराको सिमाना रहँदैन, परन्तु हामी त्यो प्रपत्ति मार्गमा, त्यो शरणागति मार्गमा त्यो ठाउँमा पुग्न सकिरहेका छैनौँ। यसकारणले हामीले द्रव्य शुद्धि पनि गर्नु पर्यो, निराहार बस्नु पर्यो। कलियुगमा द्रव्य शुद्धि कलो नास्ति संस्कार स्मर्त ए बच, कलियुगमा संस्कार पनि कम्ती हुन्छ, द्रव्य शुद्धि पनि हुँदैन। कस्तो प्रकारको द्रव्य कहाँ कमाएर कसरी ल्याइन्छ, संस्कारका पनि कुराहरू गइसके प्राय प्राय गरेर संस्कार कसैले पनि मान्न छोडे। बिहान उठ्ने, स्नान गर्ने, कपडा बदल्ने, तिलक चन्दन लगाउने, सन्ध्या वन्दन गर्ने, सूर्यलाई जल चढाउने, तुलसीमा जल चढाउने, हैन, भोजन बनाएर गाईलाई गोग्रास परसार्ने, कुकुरलाई कागलाई परसार्ने जस्ता गृहस्थाश्रमका संस्कार प्राय प्राय गरेर विलुप्त भइसकेका छन्। यसकारणले कलियुगमा केही पनि गर्न सकिँदैन। गर्न नसक्ने भएको हुनाले नै भगवानको शरणागतिलाई स्वीकार गर्नुपर्छ। भगवानले भनिसक्नुभयो यहाँनिर नै, हैन, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, समस्त ज्ञाताज्ञात धर्मलाई त्यागेर तिमी मेरा शरणमा आयो भने म तिम्रो उद्धार गर्छु भनेर भन्नुहुन्छ। त्यसकारण एकादश्याम न भुञ्जीत पक्षयोरुभयोरपि, एकादशीमा दुईटै पक्षका एकादशीमा, शुक्ल पक्षको एकादशीमा पनि कृष्ण पक्षको एकादशीका दिन पनि भोजन गर्नु हुँदैन। किनकि एकादशीमा भोजन गरियो भने नरकमा गएर अनेक प्रकारका दुःख भोग्नु पर्दछ। ती अनेक प्रकारका नरकका दुःख भोग्नु पर्ने भएको हुनाले नै हाम्रा महर्षिहरूले जीवात्माको कल्याण गर्नका निमित्त विभिन्न प्रकारका मर्यादाहरू पालन गर्नका निमित्त मर्यादाहरू राखिदिनु भएको छ। ती मर्यादाभित्र हामीले रहनु पर्दछ। यदि मर्यादालाई उल्लङ्घन गर्यौँ भने हामीले जतिसुकै धर्म कर्म गरे पनि, तीर्थ व्रत गरे पनि, दान पुण्य गरे पनि मर्यादाले रहित भएका दान पुण्यले मर्यादाले रहित भएका संस्कारले काम दिँदैन। यस्ता भगवानलाई अन्तिममा हैन जो शङ्ख चक्र गदा पद्मले युक्त हुनुभएका यस्ता परमात्मा एकादशी व्रत गर्नाले प्राप्त हुन्छ। तो भीमसेनले भन्नुभयो म त व्रत गर्न सक्दिनँ, के गरौँ भन्दाखेरि तिमी अरू व्रत नगर, तिमीलाई अरू व्रत छुट्छ, परन्तु यी निर्जला यानि कि आजको एकादशीको व्रत गर भनेर वेदव्यासजीले राम्रो प्रकारले सम्झाएर एक दिन मात्रै वर्षमा एउटा एकादशी यानि कि निर्जला एकादशीको व्रत लिन लगाउनु भीमसेनलाई। त्यसै दिनबाट आजको एकादशीको नाम निर्जला एकादशीको नाम भीमसेनी एकादशी पनि नाम रहन गयो। हे राजन, यस्ता प्रकारले भीमसेनले पनि आजको एकादशीको व्रत गर्नुभएको हुनुहुन्छ। त त्यसकारणले अब तिमीले जुन भीमसेनी अर्थात् तिम्रा नामले पनि एकादशी प्रसिद्ध हुनेछन्, निर्जला एकादशी हुनेछन्। यदि निर्जला एकादशीको व्रत भीमसेन तिमीले गर्यौ भनेदेखि अवश्यमै तिमीलाई अरू 23वटा एकादशी नगरे पनि ती एउटी मात्रै एकादशीको फलले 23वटा एकादशी 24वटा एकादशी लिएको फल व्रतको फल तिमीलाई प्राप्त हुन्छ भनिकन यस्ता प्रकारले सम्झाउनु भयो वेदव्यासजीले। तो यसरी निर्जला एकादशीको व्रत गर्नाले हजारौं हजार तोला सुन दान गरेको फल प्राप्त हुन्छ, गौदान गरेको फल प्राप्त हुन्छ, हैन। अनि यदि यस्ता त्यस्ता कर्महरू छन् भने पनि हैन, तुष्टो भवति वै क्षिप्र तै तुष्टेर मोक्षदो हरि, यसरी निर्जला आदि गरेका एकादशीको व्रत गर्नेवाला व्यक्तिदेखि भगवान श्रीहरि पनि सदा सर्वदा सन्तुष्ट रहनुहुनेछ, मोक्ष प्रदान गर्नुहुनेछ। दुराचार पाप कर्ममा रत भएको यस्तो प्रकारको व्यक्ति छ भने पनि हैन, जो पञ्च उग्र पाप गर्नेवाला व्यक्ति छ भने पनि एकादशी निर्जला नाम गरेको एकादशीको व्रत गर्नाले ती समस्त पापहरूबाट मनुष्य छुट्दछ, हैन। तो एकादशीमा निराहार, एकादशीमा निराहार नै बस्नु भनेर हाम्रा महर्षिले भन्नुभएको छ। एकादशीमा निराहार बस्नु भन्नुभएको छ हाम्रा महर्षिहरूले। तो जल वर्षक जल पनि नलिकन व्रत गर्नु, त्यति भएन भने जलपान गरेर भए पनि व्रत गर्नु, जलले मात्रै भएन भने फलाहार गरेर भए पनि व्रत चाहिँ बस्नु, परन्तु अन्न चाहिँ खानु हुँदैन भनेर यस्ता प्रकारले नियम बताइदिनु भएको छ। त्यही नियम अनुसार नै हामीले पनि संसारमा रहँदाखेरि पनि भुक्ति प्राप्त होस् र अन्तिममा यो शरीर त्यागेर गएपछि पनि मुक्ति प्राप्त होस् भन्नका निमित्त हाम्रा महर्षिहरूले हामी जस्ता सामान्य प्राणीलाई यो संसारमा जन्मेर यो संसारमै चुल्लोमा डुबेका प्राणीलाई भगवानले आफ्नो लोक प्राप्त गराउनका निमित्त यी व्रतहरूको नियमहरू शास्त्रमा ऋषि महर्षिद्वारा परम्परागत रूपले चलेर आइरहेका छन्। र आज निर्जला एकादशीको व्रत, यो निर्जला एकादशीको व्रत गर्नाले पुत्र, पौत्र, धन, ऐश्वर्य, वैभव, आयु, कीर्ति यी सबै कुराहरू प्राप्त हुन सक्दछन्। व्रतले हामीलाई ती सबै कुरा प्रदान गर्दछन्। तसर्थ सज्जनवृन्द, हामी पनि एकादशी व्रत गरौँ, यो संसारको लौकिक भोग पनि प्राप्त होस् र अन्तिममा हामीले यो संसारमा जन्म मरणको जुन चक्र हो त्यो जन्म मरणको चक्रबाट बाहिर निस्किँदै भगवत सायुज्य मोक्ष प्राप्त गरौँ भनिकन यसरी व्रत गर्ने। एकादशीका दिन पूर्ण व्रत बस्ने, द्वादशीका दिन कोही ब्राह्मणलाई बोलाएर, कोही दुखीलाई बोलाएर, कोही सदाचारीलाई बोलाएर हैन जप गर्ने, सन्ध्या गर्ने, बन्धन गर्ने, यस्ता प्रकारका आफ्नो स्वाध्याय गर्ने यस्ता ब्राह्मणलाई बोलाएर भोजन सोजन गराउने, सकेअनुसारको दान प्रदान गर्ने अनि स्वयं भुञ्जित आफू पनि भोजन गर्ने, यस्ता प्रकारले व्रत गरेको खण्डमा व्रत पूर्ण हुन्छ। दशमी दिन अभिष्यान नगरेर बस्ने, एकादशी पनि पूर्ण व्रत गर्ने, द्वादशी पनि केही ब्राह्मणलाई भोजन गराएर आफूले पनि भोजन गर्ने, सकेअनुसारको दान दक्षिणा गर्ने, यस्ता प्रकारले गरेको व्रतले भुक्ति मुक्ति पदम गच्छन्त्यनामय, अनामय, जहाँ गएर कुनै रोग व्याध दुःख कष्ट पर्दैन त्यस्तो लोक प्राप्त गर्नुहुन्छ भन्ने कामना गर्दै गर्दै यो ज्येष्ठ शुक्ल पक्षकी निर्जला नाम गरी एकादशीको व्रत, जसलाई भीमसेन एकादशी पनि भनेर भनिन्छ, यस्तै एकादशीको व्रतलाई यहीँ पूर्ण गरिन्छ। हराय नमः अस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।